बजेटको कुरालाई लिएर कुराकानी गरौँ। सबभन्दा पहिला पार्लियामेन्टमा यहाँहरूले बजेटमा भएका विभिन्न छलफलहरू सुन्दै आउनुभएको छ। बजेटमा भएका ती छलफलहरूको कुनै तुक नहुने, त्यसले कुनै पनि कार्यरूप लिँदाखेरि काहीँ कतै त्यो कमा पनि फुल स्टप पनि चेन्ज नहुने, छलफलका लागि छलफल हुने वर्षौँको अभ्यास थियो, त्यो हामीले देख्दै पनि आयौँ। केही प्रयास भयो अगाडि नै यो बजेटको सिद्धान्त र प्राथमिकतामा पहिल्यै छलफल गरेपछि अनि सिद्धान्त र प्राथमिकतामा छलफल गरिसकेपछि बल्ल नीति कार्यक्रम आउँदाखेरि त्यसले केही फरक पार्छ भनेर केही प्रयास अर्डिनेन्सका माध्यमबाट यो वर्ष भयो, तर त्यसले पनि कुनै तात्विक फरक पार्न सकेको देखिएन। अर्थात् हामी धेरै ठाउँमा उल्टो बाटो हिँडिरहेका छौँ। उल्टो बाटो हिँडेको यो यात्रालाई सुल्टो बाटोमा ल्याउनको निमित्त, सहज गर्नको निमित्त कहाँबाट सुरु गर्ने होला त भन्ने कुराको प्रस्थान बिन्दु, स्टार्टिङ पोइन्ट खोज्ने क्रममा हामीले नीति मथन भेटाएका हौँ। हामी स्ट्रेट फरवर्ड हुनुपर्छ कतिपय कुरामा। के थाहा छ भने यो देशमा विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका मानिसहरू छन्, तर ती मानिसहरू राजनीतिक दल ढोका ढकढक्याउन जान चाहँदैनन्, किनकि आजै पनि यहाँ स्वतन्त्र रूपमा आउनुभएका विज्ञहरूलाई यो निलो कलरको मुनि बस्ने बित्तिकै ओहो तपाईँ पनि घन्टीमा जानुभयो कि क्या हो भन्ने डर र त्रासले उहाँहरूलाई सताउँछ र उहाँहरूले जीवनभर आर्जन गरेको त्यो पुँजीलाई हामी हाम्रो रङ लगाइदिन चाहिँ चाहँदैनौँ। यद्यपि हामीले हाम्रो रङलाई कन्ट्यामिनेटेड बनाएका छैनौँ, बनाउँदैनौँ पनि, बट स्टिल हामी तपाईँको त्यो विज्ञतालाई पार्टीको ओतमा ल्याउन चाहिँ चाहँदैनौँ। कत्रो डर त्रासका बीचमा तपाईँहरू यहाँ आउनुपर्ने वातावरण सृजना भएको छ। म आज यसै फोरम मार्फत सम्पूर्ण विषय विज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु कि संसारका कुनै पनि देशहरू जसले रेभोल्युसन ल्यायो उसैले समृद्ध बनाएको मैले त्यति पढ्न सुन्न पाएको छैन। रेभोल्युसन एउटा कुरा हो, त्यो पोलिटिकल रेभोल्युसन, व्यवस्था परिवर्तनको रेभोल्युसन र आर्थिक रेभोल्युसन, सुशासनको रेभोल्युसन, त्यो बेग्लै कुरा हो, त्यहाँ विज्ञताको आवश्यकता पर्छ। त्यसकारणले परिस्थितिले जन्माएको राजनीतिक दलका रूपमा हामी जन्मिएका हौँ। कहिलेकाहीँ तपाईँले हाम्रा क्रियाकलापहरूमा त्यो पोलिटिकल प्र्याक्टिसहरू पाउनुहुन्न, त्यो राजनीतिक अभ्यास पाउनुहुन्न, त्यसलाई अपरिपक्वता पनि भन्ने गरिन्छ कहिलेकाहीँ। कुनै एउटा बिन्दुमा त्यसलाई स्वीकार पनि गर्नुपर्छ।